नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। स्थानीय तहका प्रतिनिधि र कर्मचारीहरूले अनाधिकृत कार्यलाई निरुत्साहित गर्नुको सट्टा सोही कार्यलाई कमाई खाने माध्यम बनाए भने अराजकताको हद कहाँ पुग्ला? अहिले यही प्रश्न विराटनगरवासी माझ उठ्न थालेको छ। नगरभित्रका हरेक पक्षको कानून र नियमको रखवारी गर्ने जिम्मा नगरपालिकाका दायित्वभित्र नै पर्छन्। यो सबैलाई हेक्का भएकै कुरा पनि हो। तर विराटनगर महानगरपालिका यस्ता पक्षमा भने उदार देखिएको भान भएको छ। नगरभित्र धमाधम भवन निर्माण संहिता विपरीत घर तथा भवन बनाउने कार्य भइरहेको छ। मापदण्ड विपरीत घर तथा व्यावसायिक भवनहरू बनिरहे पनि महानगरपालिकाले कुनै पनि नियमको फेहरिस्त निर्माणकर्ता अघि पल्ट्याएको छैन। बरु त्यस्ता मापदण्ड विपरीतका घर तथा भवनहरूलाई कानूनको जामा पहिराएर करको दायरामा ल्याउन महानगरपालिका उद्धत देखिएको छ। के यो नियमको सम्मान हो? महानगरपालिका स्वयंले यसरी कानून मिच्न थालेपछि अब कानूनको रखवारी कसले गरिदिने? विराटनगरवासी वास्तवमा रणभुल्लमा परेका छन्। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
सुनसरी र सप्तरीमा क्रियाशील सशस्त्र समूह अखिल जनतान्त्रिक तराई मुक्ति मोर्चा विवेक समूहका नेता र कार्यकर्ताहरूले राजनीतिक वार्ता टोलीलाई हतियार बुझाएका छन्। बिहिबार विराटनगर स्थित जिल्ला प्रशासन कार्यालय मोरङमा आयोजित एक कार्यक्रमका बीच सप्तरी जमनी मधेरापुरा गाउँपालिकाका विवेक भन्ने विनोद कुमार यादव, गोबरगाठा गाउँपालिकाका विनय कुमार यादव, टिकोल गाउँपालिकाका जयप्रकाश लिचपुरिया र सुनसरीको कोशी गाउँपालिकाका रामनन्दन कुमार कामोतले शान्तिपूर्ण राजनीतिक गतिविधिमा संलग्न हुने भन्दै राजनीतिक वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेलाई 2 थान कटुवा पिस्तोल र एउटा होममेड पिस्तोल बुझाएका छन्। सरकारले असन्तुष्ट, द्वन्द्वरत र संविधानप्रति अनास्था राख्ने समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन तथा संविधानको दायराभित्र ल्याएर राजनीतिक गतिविधिमा संलग्न गराउन राजनीतिक वार्ता टोली गठन गरेको थियो। सो वार्ता टोलीसँग पटक पटक वार्ता र संवाद भएपछि शान्तिपूर्ण राजनीतिमा आउन सहमत भएको मोर्चाका नेता विनोद कुमार यादवले बताउनुभयो। सो कार्यक्रमलाई सम्बोधन गर्दै वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले सरकारले गठन गरेको राजनीतिक वार्ता टोलीले 24वटा समूहहरूसँग वार्ता र संवाद थालेकोमा सीके राउतसँग वार्ता नै नगर्ने र विप्लव समूहसँग वार्ता प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले मुलुकमा गणतन्त्र र संघीयता आइसकेपछि पनि शान्तिपूर्ण रूपमा राजनैतिक गतिविधि नगर्नेलाई विद्यमान ऐन कानून र संविधान बमोजिम कारवाही गर्न सिफारिस गर्न लागेको जानकारी दिनुभएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीकै कारण विराटनगरको विकास निर्माणमा ढिलाइ भइरहेको छ भन्दा पत्यार नलाग्न सक्छ। विराटनगरको प्रमुख मार्ग शान्ति मन्दिर रोड र मेघराज शर्मा मार्ग वर्ष दिन भइसक्दा समेत राइट अफ वे खाली नगरेको देख्दा भने पत्याउनै पर्ने भएको छ। विराटनगर महानगरपालिकामा विगत 13 महिनादेखि क्षेत्रीय सहरी विकास परियोजना सुरु गरिएको छ। एसियाली विकास बैंक र नेपाल सरकारको करिब 2 अर्ब 61 करोड ऋण सहयोगमा सुरु भएको सो परियोजनाका लागि विराटनगर महानगरपालिकाले राइट अफ वे अर्थात् साइट खाली गराउनु पर्ने जिम्मेवारी दिएको छ। तर काम सुरु भएको एक वर्षभन्दा बढी भइसक्दा समेत दर्जनौं ठाउँमा साइट खाली गराइएको छैन। यसले गर्दा एकातिर काममा ढिलाइ भइरहेको छ भने अर्कोतिर आवत जावतमा समेत समस्या भएको स्थानीयको गुनासो छ। विराटनगर महानगरपालिकामा भइरहेको विकास निर्माणका लागि तत्कालीन कार्यकारी अधिकृत गोपाल रेग्मीले सडक मापदण्डभित्र परेका घरहरू भत्काएर साइट क्लियर गरेको बाटोहरूमा मात्र अहिले निर्माण कार्य भइरहेको छ। जनप्रतिनिधिहरू आएपछि साइट क्लियर गर्ने काम ठप्पै भएको र मेयर भीम पराजुलीले आफ्ना मतदाताको संरक्षण गर्ने र भोट बिग्रने डरले काम नगर्दा नगरवासीले अनावश्यक दुःख भोग्नु परिरहेको स्थानीयले गुनासो गरेका छन्। 2 वर्षभित्र सम्पन्न गर्ने गरी सुरु गरिएको क्षेत्रीय सहरी विकास परियोजना अन्तर्गत विगत 13 महिनामा 40% मात्र काम सम्पन्न भएको र काममा ढिलाइ भएमा लागत बढ्ने सो परियोजनाले जनाएको छ।
1 नम्बर प्रदेशमा विकास निर्माणको कार्यलाई प्रभावकारी र जवाबदेही बनाउन प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम निर्देशिका बनाइएको छ। प्रदेश मन्त्री परिषदबाट पारित भएपछि लागू हुने सो निर्देशिकामा एउटा योजनामा 5 लाख रुपैयाँ भन्दा कम रकम विनियोजन गर्न नपाइने व्यवस्था गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। निर्देशिकामा एउटा निर्वाचन क्षेत्रमा बढीमा 16वटा योजना मात्र सञ्चालन गरिने बताइएको छ। भौतिक पूर्वाधार बाहेकको योजनामा बजेट विनियोजन गर्न नपाइने व्यवस्था गरिएपछि विगतको जस्तो कार्यकर्ता पोस्ने र भोट बैंकको आधारमा योजना छनौट गर्ने कार्य रोकिने भएको छ। 1 नम्बर प्रदेश सरकारले यस आर्थिक वर्षका लागि 14 जिल्लाका 56 निर्वाचन क्षेत्रमा 2 करोड़का दरले 1 अर्ब 12 करोड़ रुपैयाँ विनियोजन गरेको छ। प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम मंगिर महिनाभित्रै मन्त्री परिषदबाट पारित गराउने तयारी भइरहेको र पुसभित्रै रकम निकासा गरिने आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले जानकारी दिनुभयो। 1 नम्बर प्रदेशका सांसदहरू यति बेला योजना छनौटमा जुटेका छन्। माल भएर चाल नपाएको भन्ने उखान यति बेला विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा ठ्याक्कै मिलेको छ। HIV संक्रमितहरूले प्रयोग गरिरहेको औषधिको प्रभाव जाँच्ने करिब 1.5 करोड़ रुपैयाँको PCR machine प्राविधिक नभएर विगत एक महिनादेखि थन्किएर बसेको छ। स्वास्थ्य मन्त्रालयको केन्द्रीय जनस्वास्थ्य प्रयोगशालाले करिब 3 महिना अघि पठाएको सो मेसिनका सम्पूर्ण पाटपूर्जा जोड्ने काम एक महिना अघि नै सिद्धिएको थियो, तर सम्बन्धित प्राविधिक नहुँदा मेसिन सञ्चालनमा आउन सकेको छैन। सो PCR मेसिनले NRT प्रयोग गरिरहेका HIV संक्रमितहरूमा औषधिको प्रभाव जाँच्ने काम गर्दछ। मेसिन सञ्चालन नहुँदा सयौं HIV संक्रमितहरूको उपचारमा समस्या भइरहेको बताइएको छ। बैराहरूको सांकेतिक भाषामा 2500 शब्द थपिएको छ। यसअघि 2200 सांकेतिक शब्द प्रयोग गरेर बैराहरूले आपसमा बातचित गर्दै आएका थिए। 2500 शब्द थपिएसँगै सांकेतिक भाषा शब्दकोशमा 4700 शब्द भएको छ। नयाँ शब्दहरू थपिएपछि शब्दबारे जानकारी दिन दोभाषीहरूलाई विराटनगरमा 2 दिने प्रशिक्षण तथा क्षमता अभिवृद्धि कार्यक्रम आयोजना गरिएको थियो। राष्ट्रिय सांकेतिक भाषा दोभाषी संघ नेपाल, कोशी बैरा संघ र विराटनगर महानगरपालिकाको सहयोगमा सो प्रशिक्षण आयोजना गरिएको हो। प्रशिक्षणमा 38 जिल्लाका 76 जना सहभागी छन्। उनीहरूलाई सांकेतिक भाषा विशेषज्ञ अमेरिकन नागरिक माइकल मोर्गन र दोभाषी संघका अध्यक्ष सिलु शर्माले प्रशिक्षण दिनुभएको थियो। विराटनगरको जलजला रोड स्थित ओम लक्ष्मी ज्वेलर्सका सञ्चालक सन्तोष कुमार बेगबानी ग्राहक र बैंकको करोडौं रकम लिएर फरार भएका छन्। गत शनिबारदेखि जलजला रोडमा रहेको पसल बन्द गरेर फरार भएको थाहा पाएपछि ग्राहकहरू बिहानदेखि उनको पसल अगाडि जम्मा भएका थिए। बेगबानी बाबु छोराले ग्राहकले बनाउन दिएको गहना, धितो सुनचाँदी र नगद गरी करिब 20 करोड र विभिन्न बैंकको 27 करोड गरी जम्मा करिब 47 करोड रुपैयाँ लिएर फरार भएको ग्राहकले बताएका छन्। सोमबार करिब 100 जना ग्राहकहरूले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दर्ता गराएका छन्। बेगबानीका बाबु छोराले विराटनगरको prime bank, global IME bank र लक्ष्मी बैंकबाट सुनचाँदी र घर जग्गा धितो राखेर करिब 27 करोड रुपैयाँ ऋण लिएको बताइएको छ। उनीहरूले ऋण तिर्न नसकेपछि हालै मात्र ग्लोबल आइएमई बैंकले लिलामी समेत निकालेको थियो। ग्राहक र बैंकको करोडौं रकम लिएर फरार भएका बेगबानीको बाबु छोरालाई खोजी गर्ने कार्य थालिएको मोरङका सहायक प्रमुख जिल्लाधिकारी उमेश पाण्डेले जानकारी दिनुभयो। यसअघि पनि विराटनगरमा विनोद दुगड र सुपेन्द्र वर्माले बैंक तथा स्थानीयको लाखौं रुपैयाँ लिएर फरार भएका थिए। लगातार व्यापारीहरू ग्राहकको करोडौं रकम लिएर फरार हुन थालेपछि व्यापारीहरूमाथिको विश्वास घट्दै गएको स्थानीयले बताएका छन्।
विराटनगर महानगरपालिका भित्र बनेका 45,000 घरहरूमध्ये करिब 32,000 घरहरूका मात्र नक्सा पास भएको पाइएको छ। नियमले भन्छ नक्सा पास नगरी झ्याल ढोकामा चुकुल पनि हाल्न नदिनु, तर विराटनगर बिन्दास बन्दो छ। न कुनै नियम न त कानुनको सम्मान नै। बसपार्कको छेउमा बनिरहेका बडेमाको होटल होस् या अन्य व्यापारिक प्रयोजनको भवन या व्यक्तिका निजी घरहरू, धेरैले मापदण्ड मानेका छैनन्, धेरैले नियमको सम्मान पनि गरेका छैनन्। कारण सजिलो बनाइदिएको छ विराटनगर महानगरपालिकाले। जसरी घर बनाए पनि छुट दिने र उनीहरूलाई पछि करको दायरामा ल्याएर कर उठाउने नियत महानगरपालिकाले अघि सार्दा कसैलाई केहीको पनि फिक्री देखिएको पाइएको छैन। 2072 सालको महाविनाशकारी भूकम्पपछि नेपालमा भूकम्पीय जोखिमलाई ध्यानमा राखेर घर तथा भवनहरू निर्माण थालिए। हो पनि, भूकम्प प्रतिरोधी घर निर्माणमा देखाइएको तदारुकताले भूकम्पको जोखिममा रहेको नेपालका लागि नागरिक सुरक्षाका खातिर सकारात्मक पहल पनि मानियो। तर विराटनगरले बिगारिदिएको बानी अन्यन्त्र पनि सरे यसले अर्को भयावह निम्त्याउन नसक्ला भन्न सकिन्न। यो रिपोर्ट। विराटनगरको बस पार्क छेउमा निर्माण हुँदै गरेको रत्ना होटललाई विराटनगर महानगरपालिकाले 3 पटक निर्माण कार्य रोक्न ताकेता गर्यो। 5 तला निर्माणको अनुमति लिएको सो होटलको छैटौं तला अनाधिकृत रूपमा निर्माण गरिएको थाहा पाउँदा पाउँदै पनि विराटनगर महानगरपालिकाले रोक्न सकेन। विराटनगर महानगरपालिकाको पत्रको टेर पुच्छ नलगाएको रत्ना होटलले घर नक्सा पास नै नगराई निर्माण सम्पन्न गरिसकेको छ। विराटनगर महानगरपालिकामा यसरी अनुमति नलिई घर, भवन, होटल र मलहरू बनाउने कार्य तीव्र बनेको छ। यसरी बनाइने घरहरू राष्ट्रिय भवन निर्माण संहिता विपरीत मात्र छैन, भवन ऐन 2055 र भवन निर्माण सहरी आवास तथा सहरी योजना सम्बन्धी मापदण्ड 2072 विपरीत समेत निर्माण गरिएका छन्। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले मापदण्ड विपरीतका घरहरू निर्माण गर्न नदिने प्रतिबद्धता पटक पटक दोहोर्याउने गर्नुभएको छ। तर न त यस्ता घरहरू निर्माण कार्यमा रोक लगाइएको छ, न त कुनै कारवाही नै गरिएको छ। 2074 साल फागुन 23 गते मेयर भीम पराजुलीले हामीलाई दिनुभएको अन्तर्वार्ता सुनौ।
होइन, बनाउनेलाई पनि थाहा छ कि घरको नक्सा नबनाइकन महानगरपालिकामा स्थानीय तहमा चाहिँ दर्ता नगरिकन चाहिँ प्रक्रिया अगाडि नबढाइकन बनाउन पाइँदैन भन्ने स्वयंलाई पनि थाहा छ। तर यदाकदा चाहिँ के देखिन्छ भने केही चाहिँ सबै नभनौँ, घरको कुनै प्रक्रिया नबनाएर ठुल्ठुला मल त पक्कै बनाउनु। कहिलेकाहीँ यदाकदा चाहिँ के समस्या छ भन्दाखेरि 4 तला बनाइरहेको छ, एक तला थपिरहेको र प्रक्रियामा जान खोजिरहेको अवस्था चाहिँ हुन्छ त्यहाँ। त्यसमा चाहिँ हामीले चाहिँ पनि हामी यसलाई अनुगमन गरेर चाहिँ प्रक्रियामा हामी लिएर आउँछौँ। यदि अटेर गरेर प्रक्रियामा नआएर यदि त्यो ढङ्गले गरेको छ भने अनाधिकृत रूपमा बनायो र प्रक्रियामा पनि आउन चाहँदैन भने हामी फेरि भत्काउँछौँ।
रत्ना होटलले अनुमति नै नलिई छैटौं तला निर्माण गरिसकेपछि विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीसँग 2075 साल असार 21 गते 4 महिनापछि भवन निर्माण संहिता पालनाबारे प्रश्न सोध्यौं। उहाँले पुनः मापदण्ड विपरीतका घरहरू भत्काउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अनाधिकृत थपिएका तलाहरूको निर्माण तत्कालै रोकिएको भए सम्बन्धित भवन धनीको खर्च जोगिने थियो। अहिले न त भत्काउने न कारवाही गर्ने स्थितिमा पुगेको छ विराटनगर महानगरपालिका।
अब बिल्डिङ कोड अनुसार त मैले अघि भने त्यो गर्नै पर्छ। हामी अनाधिकृत रूपमा दिएर अनि जति पनि दिन्छन् अनि हामीले त्यसलाई स्वीकृत गरिदिने ठाउँ होइन नगरपालिका। बिल्डिङ कोड अनुसारको भवन आचार संहिताले जे भन्छ त्यो मापदण्ड अनुसार उसले पुरा गरेको हुनुपर्छ नक्सा पास गरेर आउँदाखेरि, र त्यसलाई मात्र नगरपालिकाले स्वीकृति दिने हो। भवन आचार संहिता पालना नगर्नेलाई चाहिँ अब हामीले सोझै आउँछ उसले बढायो भनेर हामीले दिनुपर्छ भन्ने बाध्यता छैन। त्यसर्थ भवन आचार संहिता पालना गरेर प्रक्रियामा गएर आउनुपर्छ र त्यो चाहिँ हो यो बिल्डिङ कोड अनुसारको छ भन्ने भयो भने त्यसपछि हामी त्यसलाई स्वीकृति दिन्छौँ, अन्यथा हामी दिँदैनौँ भने।
राष्ट्रिय भवन निर्माण संहिता 2055मा तयार भई बल्ल बल्ल 2062 सालदेखि लागू भएको थियो। विराटनगर महानगरपालिकामा भने 2070 साल असोज 1 गतेदेखि राष्ट्रिय भवन निर्माण संहिता लागू गरिएको हो। तर भवन निर्माण संहिता विपरीत घरहरू निर्माण र प्रयोग हुँदा समेत महानगरपालिका कार्यालय भने मौन मात्रै छैन, अनुगमन र निरीक्षण समेत गर्न भ्याएको पाइएको छैन। भवन ऐन 2055मा अस्पताल, विद्यालय, अपार्टमेन्ट र मलहरू निर्माण गर्दा सम्बन्धित निकायहरूबाट अनिवार्य स्वीकृति लिनुपर्ने प्रावधान रहेको छ। भवन निर्माण संहितामा जुन प्रायोजनका लागि भवन निर्माण गरिएको हो सोही कार्यमा भवन प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसमा पनि 5 तला भन्दा अग्ला भवन बनाउँदा स्ट्रक्चरल डिजाइन, माटो परीक्षण जस्ता प्रक्रियाहरू पूरा गर्न अनिवार्य गरिएको छ। तर यी नियमहरू कागजमा मात्र सीमित छन्। यसलाई पालना गर्न न त भवन निर्माणकर्ता सजग छन्, न पालना गराउन सरकारवाला निकायहरू नै लागि परेका छन्। यसैका कारण भूकम्पीय जोखिम पनि बढ्दो छ। विराटनगर महानगरपालिकामा निर्माण गरिएका भवन, होटल, अस्पताल, मलहरू जस्ता भौतिक पूर्वाधारहरू भवन निर्माण संहिता विपरीत मात्र नभएर सहरी योजना विपरीत समेत रहेको पाइएको छ। यस्ता भवनहरूमा पार्किङको सुविधा समेत नहुँदा सार्वजनिक सडकहरू पार्किङ क्षेत्र बन्ने गरेका छन्।
तर यसतर्फ भने विराटनगर महानगरपालिकाको ध्यान पुग्न सकेको छैन। शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंह शहरी योजना विपरीत बनाइएका घरहरूका कारण वातावरणीय समस्या समेत आउने बताउनुहुन्छ।
सहरी आवास र सहरी योजना सम्बन्धी मापदण्ड 2072 छ नि, त्यसले के भनेको छ, कुनै पनि घर बनाउँदाखेरि त्यो घरमा जाने बाटोको कम्तीमा 4 मिटरको हुनै पर्यो र 6 मिटरभन्दा कमको बाटोमा घर बनाउनै नदिनु पर्ने हैन। त्यो अर्को कुरा जुन आफ्नो घर जुन छ त्यो घरको जुन छ त्यो घरको जुन त्यो जुन बाहिरको जुन एरिया जुन छ त्यो घरको टोटल जुन छ त्यो चर्चेको क्षेत्रफल जुन छ नि त्यो टोटल जग्गाको क्षेत्रफलको 50%मा मात्रै घर बनाउन पाउने। त्यो भन्नुको अर्थ के छ भने त्यो भवनलाई त्यो हावा खेल्नको लागि एक, प्रकाश भवनभित्र छिर्नको लागि एक, अर्को त्यो अर्को युटिलिटी खानेपानीदेखि लिएर ढलकोदेखि युटिलिटीहरू जुन त्यो ठाउँ छ त्यो, किनभने त्यो भवन त मात्रै एउटा घर मात्रै होइन नि, त्यो भवनभित्र त धेरै कुरा आवश्यकता पर्छ। त्यो जस्तो ढल पनि भयो, पानीको टङ्कीदेखि लिएर भयो, जो पार्किङ लट भयो, किनभने व्यक्तिले त अहिले त कस्तो पुरानो जमानाको होइन, सबै मान्छे पैदल जाने पैदल आउने, कुनै न कुनै सवारी साधन हुन्छ, त्यो सवारी साधन हुने मान्छेले कहाँ पार्किङ गर्ने, या त आफ्नो घरको या त आफ्नो बिल्डिङको भित्र बेसमेन्टमा पार्किङ गर्नु, चाहे बिल्डिङमा पार्किङ गर्नुहोस्, त्यो पार्किङ लटै छुट्याउनुहोस् कि मेरो ग्राउन्ड फ्लोर चाहिँ पार्किङै हुन्छ भने। तर त्यो पार्किङ लट नहुँदाखेरि त्यसको कारण के भयो भने त्यो मान्छेले कहाँ पार्किङ गर्ने भयो, रोडमा आफ्नो घरको अगाडि गएर त्यो गाडी चाहिँ ऊ गरिदिने, पार्किङ गरिदिने। त्यसले गर्दा बाटो पनि अवरुद्ध हुने भयो र अर्को भने ट्राफिक जाम पनि हुने भयो। अनि अर्को कुरा के भने एक्सिडेन्ट हुने सम्भावनादेखि लिएर वातावरणीय समस्या समेत। त्यसले नियम सबै छ, त्यसलाई नियमलाई अहिले पनि जुन अपार्टमेन्टहरू बनाएर छ, ठुला ठुला बिल्डिङ बनाएर छ, त्यो भित्र के के गर्नुपर्छ भने त्यो सबै चिज नियम छ।
विराटनगर महानगरपालिकाभित्र करिब 45,000 घरहरू रहेकोमा 32,000 घरको मात्र घर नक्सा पास भएको तथ्याङ्क रहेको छ। यहाँ वार्षिक 1,500 घर नक्सा पास हुने गरेको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर महानगरपालिकाले घर नक्सा नभएका घरहरूलाई जरिवानामा 80% छुट दिएर करको दायरामा ल्याउने प्रयास पनि थालेको छ। 2075 साल असार मसान्तसम्मको लागि लागू गरेको प्रावधान थप हुने सम्भावना पनि प्रशस्त छ, किनभने विराटनगर महानगरपालिका कारवाही गरेर यस्ता अनाधिकृत कार्यलाई निरुत्साहित गर्नुभन्दा भवन निर्माण संहिता विपरीत निर्माण गरिएका भवनलाई करको दायरामा ल्याएर आम्दानी गर्नतर्फ बढी केन्द्रित देखिएको छ।
जुन प्रयोजनको लागि उसले निर्माण अनुमति पत्र लिने हो त्यही प्रयोजनको लागि उसले त्यो घरको प्रयोग गर्नुपर्छ। यो कानुनी व्यवस्था हो। प्रयोजन एउटा लिने र उपभोग अर्को गर्ने, त्यो कानुनी व्यवस्थामा त्यो चाहिँ दण्डनीय हुन्छ, त्यस्तो गर्न पाइँदैन हैन, कानुनमै भएको कुराहरू। तर अहिले जस्तो हाम्रो यहीँ विराटनगरको कुरा गर्ने हो भने त्यस्तो जुन त्यो उद्देश्य एउटाले लिएको छ, काम अर्को काममा प्रयोग भइरहेको कुराहरू छ हैन, त्यो नभएको कुरा होइन, त्यो स्पष्टसँगले त्यो त हजुरहरूले आफै हेर्नुभयो भने पनि त्यो कुरा छ, त्यो ढाँटेर ढाँट्ने कुरा छल्ने कुरा होइन, त्यो क्लियरलीसँगले नि उद्देश्य एउटाले लिएको छ तर काम अर्को गरिरहेको छ। तर त्यसो गर्दाखेरि उसले कुन के कुराहरू सञ्चालन गरिरहेको छ त्यो सम्बन्धित निकायहरूले पनि उसले त्यो अनुसारको अनुमति लिएको छ कि छैन, जस्तो अनुमति प्रदान गर्दाखेरि त्यो अनुसारको अनुमति लिएको छ कि छैन भनेर हेर्नु चाहिँ जरुरी छ। हामीले के गरेको छ भने जस्तो अघि तपाईँले भन्नुभयो फारको कुराहरूमा, फारको चाहिँ फार पुरा नगरिकन हामीले अनुमति निर्माण अनुमति दिएको छैन हैन। अब पुराना घरहरू जुन चाहिँ यो नियम आउनुभन्दा अगाडि नै बनिसकेका घरहरूदेखि बाहेकका अहिले नयाँ निर्माण हुने घरहरू चाहिँ तपाईँको जुन संहिता छ त्योभन्दा बाहिर हामीले दिएको छैन। अब जुन हजुरले भने जस्तो ठुल्ठुलो अग्लो अग्लो घरहरू बनिराखेको छ, संहिता अनुसारले छैन, त्यो त्यस्ता घरहरूलाई चाहिँ हामीले कारवाहीको प्रोसेसमा अगाडि हामी बढाउने नै भनेर प्रतिबद्धता जाहेर गरिरहेका छौँ।
विराटनगर महानगरपालिकाले राष्ट्रिय भवन निर्माण संहिता लागू गर्नु अघि नै 2070 साल साउन 1 गतेदेखि भवन निर्माण मापदण्ड बनाई फार अर्थात् फ्लोर एरिया रेसियो लागू गरेको छ। विराटनगरमा फार 3 लागू छ, अर्थात् 1 वर्गफिट जग्गामा 3 वर्गफिटसम्मको भवन निर्माण गर्न पाइन्छ। तर महानगरपालिकाका कर्मचारीहरूले फारलाई मागी खाने नियम बनाएका छन्। विराटनगरका अधिकांश घरहरू फारको नियम विपरीत बनाइएको छ। कतिसम्म भने 100 मिटर टाढा रहेको पार्किङको जग्गा समेत जोडेर फारको सिद्धान्त विपरीत बहुमतले भवन निर्माण गर्न स्वीकृति दिइएको छ। विराटनगर महानगरपालिकामा भवन निर्माण संहिता कार्यान्वयन गरेर अनाधिकृत निर्माणलाई निरुत्साहित गर्नुपर्नेमा उल्टो अनाधिकृत निर्माण गर्न दिने र त्यसलाई कानुनी जामा पहिराउने कार्य बढेकोमा भवन इन्जिनियरहरू चिन्तित देखिन्छन्। भारतको मुम्बईमा आदर्श कलोनी भत्काउने सरकारी निर्णयको अदालतले पनि स्वागत गरेर अनाधिकृत निर्माणलाई हतोत्साहित गरेको निर्णय नेपालमा पनि अक्षरंश पालना गराउन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरका प्रमुख श्याम किशोर सिंह सुझाव दिनुहुन्छ। विराटनगरमा सलाइका बट्टा जस्ता नक्सा पास भएका घरहरू पनि स्वीकृत नक्सा विपरीत निर्माण गरिएका छन्। त्यसै कारण भूकम्पीय जोखिम पनि बढ्दो छ। यसका लागि सम्बन्धित घर धनी नै चनाखो बन्नुपर्छ। घर भत्किएमा न त महानगरपालिका जिम्मेवार हुन्छ, न नक्सा बनाउने इन्जिनियर नै। आर्थिक र भौतिक क्षति घरधनीले नै बेहोर्नुपर्छ। भवन निर्माण संहिता अनुसारको भवनको डिजाइन बनाउने र सोही अनुसार भवन निर्माण गर्ने हो भने भूकम्पीय जोखिमलाई न्यून गर्न सकिनेछ। यसका साथै सम्बन्धित निकाय तथा सरकारवालाहरूले पनि नियम कानून पालना गराउन कडाई गर्न निकै जरुरी छ। भूकम्प आएपछि सतर्क हुने र केही वर्षपछि बिर्सिँदै जाने प्रवृत्तिले ठूलो जोखिम ननिम्त्याउला भन्न सकिन्न। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।